नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग छु र आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँ हाम्रा लागि लाभप्रद एवं उपयोगी साबित हुन सक्छ। त्यसो त मैले आज प्रस्तुत गर्न लागि रहेको उपाय तपाईँहरूमध्ये कोही कतिलाई थाहा हुन पनि सक्छ र तपाईँहरूमध्ये कोही कतिले यसलाई बेला बखत प्रयोग गरेको हुन पनि सक्छ। त्यसो त तपाईँलाई थाहा भएको सम्पूर्ण चिजहरूलाई थाहा नहुन पनि सक्छ, मलाई तपाईँलाई थाहा भएको चिज मलाई थाहा नहुन पनि सक्छ र मलाई थाहा भएको चिज तपाईँलाई थाहा नहुन पनि सक्छ। त्यही कारणले गर्दाखेरि मैले एउटा सानो उपायको बारेमा जानकारी दिँदैछु, जुन तपाईँलाई थाहा छ, तपाईँले प्रयोग गर्नुभएको छ, अत्यन्त श्रेष्ठ। थाहा छैन यदि भने पनि तपाईँले थाहा पाउनुभयो यदि भने तपाईँका लागि कुनै न कुनै दिन प्रयोगमा निश्चित आउँछ। त्यसो त तपाईँ हामीले खाना खाने क्रममा कहिलेकाहीँ रौँ पनि खाना सँगसँगै खान्छौँ, थाहा पाएर नभइकन थाहा नपाएर खानामा हामीले रौँ खान्छौँ र जब त्यो रौँ जान्छ त्यस पछाडि गलामा गएर अड्कन्छ र जब गलामा गएर रौँ अड्किन्छ त्यति बेला जब त्यो अड्किसके पछाडि तपाईँ हामीलाई एक किसिमको पीडा दिन्छ, त्यो रौँले बहुत पीडा दिन्छ। न तपाईँ हामीले त्यसलाई औँलाले समातेर तान्न सक्छौँ, न तपाईँ हामीले त्यसलाई केही गर्न सक्छौँ। यदि तपाईँ हाम्रो गलामा खाना सँगसँगै गएर रौँ अड्कियो यदि भने त्यसका लागि के गर्ने त भन्दा, यदि तपाईँ हामीले खाएको खानामा रौँ अड्कियो, सँगसँगै गएर रौँ अड्कियो र त्यसले पीडा दियो यदि भने चाहिँ तपाईँ आफ्नो घरको दैलोमा बसेर तपाईँले काइँयोले यहाँ बाहिरबाट 7 पटक चाहिँ कपाल कोरे झैँ कोरिदिनुहोस्, ताकि त्यो कपालको रौँ तपाईँको भित्र जान्छ। हुन त यो उपायले पर्फेक्टली काम गर्छ, एकदमै राम्रोसँग काम गर्छ। मैले पनि यसलाई प्रयोग गरेर हेरेको छु, यसले राम्रोसँग काम गर्छ। तर आश्चर्यको कुरा, भित्रपट्टि अड्किएको कपाल बाहिरबाट कोरेर त्यो कसरी जान्छ? तर जानलाई निश्चित जान्छ, गएको छ निश्चित जान्छ। कयौँचोटि प्रयोग गरेर हेरिएको पनि छ, सायद तपाईँहरूले पनि कोही कतिले यसलाई प्रयोग गरेर हेर्नु पनि भएको होला, यसले काम चाहिँ गर्छ। तर यो भित्रको विज्ञान एवं रहस्य के छ त? त्यो कुरा चाहिँ आश्चर्यकै गर्भमा छ। त्यसो त अहिले पो तपाईँ हामी चाहिँ सहर बजारको आसपासमा छौँ, नजिकै छौँ, डाक्टरको सेवा सुविधा छ, औषधिको सेवा सुविधा छ र तपाईँ हामीले तुरुन्तै कुनै समस्या पऱ्यो भने प्राप्त गर्न सक्छौँ। तर आजभन्दा अगाडि हाम्रा हजुरबा हजुरआमाहरूको पालामा अहिलेको जस्तो डाक्टरको सेवा सुविधा थिएन। त्यही कारणले गर्दा उहाँहरूले आफ्नो दैनिक जीवन व्यवहारमा भइपरि आउने विभिन्न समस्याहरूलाई विभिन्न उपायहरूको प्रयोग गरेर सुल्झाउने र समस्याको समाधान निकाल्ने र सोबाट लाभ लिने गर्दै आएको पाउँछौँ। र यो उपाय पनि पहिलेदेखि नै यो पिँढी दर पिँढीको रूपमा प्रचलनमा रहिआएको छ र यसले पर्फेक्टली काम गर्छ पनि। पक्कै पनि साथीहरू, तपाईँहरूलाई पनि कुनै दिन यदि खानामा रौँ अड्कियो र गलामा कुनै समस्या रह्यो, यदि त्यो रौँको कारण कुनै समस्या दियो यदि भने तपाईँले यो उपायलाई प्रयोग गरेर लाभ आर्जन गर्न सक्नुहुन्छ। पक्कै पनि साथीहरू, मैले दिएको यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुन सक्छ। त्यसो त यदि तपाईँलाई मैले दिएको जानकारी मन परेको खण्डमा आशा छ लाइक गर्नुहुनेछ। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ। अधिकारी सुयोग 907@gmail.com मा गई मेल गर्न सक्नुहुन्छ। अनि तपाईँले ज्योतिष सुयोग अधिकारीको फेसबुक पेजलाई लाइक गरी मसँग प्रत्यक्ष च्याटमा कुरा गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।